ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ मानव मृत शरीर र अन्य जीव प्राणीको मृत शरीरको भिन्नता, आध्यात्मिक दृष्टिकोण। मानव मृत शरीर र अन्य जीव प्राणी मृत शरीरको भिन्नता विषयमा अध्ययन गर्दा हामीले केवल भौतिक दृष्टिले नभई चेतना, आत्मा, मानसिक र भावनात्मक संरचनाको दृष्टिले पनि विचार गर्नुपर्छ। सबै जीव प्राणीहरूमा शरीर आत्माको आवास हो र मृत्यु भएपछि आत्मा शरीर छोड्छ। तर मानव मृत शरीर र अरू जीव प्राणीको मृत शरीरभन्दा फरक देखिन्छ। यसको कारण मानवको सामाजिक, भावनात्मक र मानसिक संरचना, अहमकार, सम्बन्ध, संस्कार र चेतनाको गहिराई। यस अध्ययनले हामीलाई मृत्यु र जीवनको वास्तविक अर्थ बुझ्न, मृत्युप्रति भय घटाउन र आध्यात्मिक दृष्टिले जीवन र चेतनाको गहिरो समझ हासिल गर्न सहयोग पुर्याउँछ। आज हामी आध्यात्मिक दृष्टिले एउटा गहिरो प्रश्नमा प्रवेश गर्दैछौँ। किन मानवको मृत शरीर अन्य जीवहरूको मृत शरीरभन्दा फरक अनुभव गरिन्छ? किन मानवको मृत शरीर देख्दा धेरैलाई भय र असहजता उत्पन्न हुन्छ, तर अन्य प्राणीको मृत शरीरमा त्यस्तो गहिरो डर कम हुन्छ? यस भिन्नतालाई आत्मा, चेतना र सम्बन्धका दृष्टिले अध्ययन गर्नेछौँ। आत्मा र शरीरको सम्बन्ध। सबै जीव प्राणीहरूमा शरीर र आत्मा अविभाज्य रूपमा सम्बन्धित हुन्छ। जहाँ शरीर आत्माको अस्थायी आवासको रूपमा कार्य गर्छ, मृत्युपछि आत्मा शरीर छोड्छ र शरीर निष्प्राण हुन्छ। तर मानव मृत शरीर र अन्य जीव प्राणीको मृत शरीरमा देखिने भिन्नता प्राय मानसिक, सामाजिक र भावनात्मक दृष्टिकोणका कारण उत्पन्न हुन्छ। मानव समाज संस्कार, सम्बन्ध र चेतनाको जटिल संरचना भएकोले मृत मानव शरीर देख्दा गहिरो भय, असहजता र भावनात्मक प्रतिक्रिया जागृत हुन्छ, जबकि अन्य जीव प्राणीको मृत शरीरले त्यस्तो गहिरो प्रभाव पार्दैन। मृत शरीरको भिन्नता। अरू जीव प्राणीको मृत शरीर सामान्यतया मानिसले धेरै डर लाग्दैन। यसको मुख्य कारण मानिसको मानसिक र भावनात्मक संरचना हो। अन्य प्राणीहरूका शवसँग हाम्रो गहिरो सामाजिक र भावनात्मक सम्बन्ध कम हुन्छ। त्यसैले उनीहरूको मृत शरीरलाई देख्दा मानसिक प्रतिक्रिया कम हुन्छ। तर मानव मृत शरीर फरक हुन्छ, किनभने हामी मृत व्यक्तिहरूसँग भावनात्मक रूपमा जोडिएका हुन्छौँ। माया हुन्छ, सम्मान हुन्छ, सम्बन्ध र सम्झनाका तन्तुहरू त्यसमा समावेश हुन्छन्। यसका साथै मानव मृत शरीरले जीवन र मृत्युको अस्थिरता, अहङ्कारको अस्थायित्व र अस्तित्वको क्षणभङ्गुरतालाई प्रत्यक्ष रूपमा सम्झाउँछ। यही कारणले मानव मृत शरीर डरलाग्दो र भयग्रस्त अनुभव गरिन्छ, जबकि अन्य जीव प्राणीको मृत शरीरले त्यस्तो गहिरो प्रभाव पार्दैन। मानव मृत शरीर भयग्रस्त हुनका कारण। मानव मृत शरीर भयग्रस्त लाग्नुको मुख्य कारण हाम्रो मानसिक, भावनात्मक र आध्यात्मिक संरचनासँग जोडिएको छ। संज्ञात्मक र भावनात्मक दृष्टिले मृत शरीरलाई हामीले माया गर्ने, चिन्ने वा सम्बन्धित व्यक्तिसँग जोडेर हेर्छौँ, जसले अचानक मृत्यु देख्दा गहिरो आघात उत्पन्न गर्छ। अहङ्कारको दृष्टिले मानवले आफ्नो अस्तित्व र जीवनप्रतिको आत्मपरिचय विकास गरेको हुन्छ। मृत शरीरले यस अस्थायित्वको अनुभूति गराउँछ र मानसिक रूपमा भय उत्पन्न गर्छ। आध्यात्मिक दृष्टिले मानव मृत्युपछि केवल शरीरको अन्त्य होइन, कर्म, संस्कार र चेतनाको समाप्ति हुन्छ, जसले अनिश्चितता र डर बढाउँछ। साथै धार्मिक वा सांस्कृतिक दृष्टिकोणले मृत शरीरलाई चेतावनी, अस्थिरता वा जीवनको क्षणभङ्गुरताको प्रतीकको रूपमा देखाउँछ। यी सबै कारण मिलेर मानव मृत शरीरलाई भयग्रस्त र गहिरो प्रभावशाली बनाउँछ। आध्यात्मिक दृष्टिकोण। आध्यात्मिक दृष्टिले मृत शरीर आफै डरावना हुँदैन। वास्तवमा डर हाम्रो मानसिक अवस्था, अहङ्कार र जीवनप्रतिको आसक्तिको प्रतिबिम्ब हो। मानव मन मृत्युलाई अपरिचित र अनिश्चित अनुभव गर्ने भएकाले मृत शरीरलाई भयावह देखाउँछ। योग, ध्यान र स्वाध्याय जस्ता अभ्यासहरूले चेतनालाई स्थिर बनाउँछ र मृत्युप्रतिको दृष्टिकोणलाई स्पष्ट र प्राकृतिक बनाउँछ। जब हामी आत्माको अमरत्व, शरीरको अस्थायित्व र मृत्युलाई केवल आत्माको अर्को यात्रा भनेर बुझ्छौँ, तब मृत शरीरले उत्पन्न गर्ने भय कम हुन्छ र चित्तमा शान्ति र विवेकपूर्ण समझदारी विकास हुन्छ। निष्कर्षमा भन्नुपर्दा मानव मृत शरीर भयग्रस्त देखिनु मुख्यतः हाम्रो मानसिक र भावनात्मक संरचना, अहङ्कार र जीवनप्रतिको गहिरो आसक्तिसँग सम्बन्धित छ। अरू जीव प्राणीको मृत शरीरमा डर कम लाग्नुको कारण हाम्रो तिनीहरूसँग सम्बन्ध र भावनात्मक जोड कम हुनु हो। योग, ध्यान, स्वाध्याय जस्ता आध्यात्मिक अभ्यासले मृत्युप्रतिको दृष्टिकोण स्पष्ट र प्राकृतिक बनाउँछ, जसले मानसिक भय घटाउँछ। मानव मृत शरीर हेर्दा उत्पन्न हुने भय वास्तवमा हाम्रो अहङ्कार र आसक्तिको प्रतिबिम्ब हो। जब हामी आत्मालाई अमर र शरीरलाई अस्थायी भौतिक आवास मान्न मात्र बुझ्छौँ, तब मृत्यु भयरहित र आत्माको यात्राको रूपमा बुझ्न सकिन्छ। प्रेरणादायी उदाहरण: शरीर मृत्यु हुन्छ, आत्मा अमर रहन्छ। मृत्यु डर होइन, चेतनाको यात्रा हो। यस उदाहरणले हामीले सम्झाउँछ कि मृत्यु केवल भौतिक शरीरको विनाश हो, आत्मा अविनाशी छ र यसको यात्रा निरन्तर जारी रहन्छ। जब हामी यस दृष्टिकोणलाई आत्मसात गर्छौँ, तब मृत्यु पनि प्रति भय घट्छ, चित्त शान्त हुन्छ र जीवन तथा चेतनाको गहिरो समझ विकास। मेरो खोज अध्ययन या प्रश्न विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।